नमस्कार। यसले एउटा सङ्गठनिक सवालमै निर्णय गरेर हरेक वार्डहरूमा चुनावी प्रचार प्रसार समिति गठन गरिसकेको अवस्था र हरेक वार्डहरूमा घर दैलो कार्यक्रमहरू अगाडि बढिरहेको छ। कार्यकर्ताहरू एकदम अलर्ट अवस्थामा उहाँहरू अहोरात्र खटिरहेको अवस्था हामीले जानकारी पाइरहेका छौँ। म पनि सोही तिनवटा वडामा घर दैलो गरिसकेको जानकारी गराउँछु। म 7 नम्बरमा गएँ, त्यसपछिबाट 1 नम्बरमा गएँ, त्यसपछिबाट गएर 9 नम्बरमा साबिक 4 अहिलेको 9 केही बस्तीहरू घुम्ने कामहरू गरेँ। आज मेरो अभियान 6 नम्बर वार्डमा, धुनिबेसी 6 नम्बर वार्डमा अभियान चलाउँछौँ हामी 8 बजी 9 बजीबाट र त्यो अभियानमा व्यापक रूपले हामी अगाडि बढिरहेका छौँ र यो चुनावलाई सार्थक बनाउन पुरै कार्यकर्ताहरू, हाम्रा शुभचिन्तक लगायतका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू लागिरह मतदाताहरूले तपाईँ चिनेकै अनुहार हो र धेरै समयदेखि यो सोसियल काममा अग्रिम मोर्चामा उभिरहेको व्यक्तिको रूपमा हामी तपाईँलाई हेर्छौँ र अहिलेको पटक यो गठबन्धन आइरहँदा पनि कसैको मेयर उम्मेद्वार, कसैको उपमेयर उम्मेद्वार, कसैको वडा अध्यक्ष उम्मेद्वार भएको कारणले पनि हामी सोच्न बाध्यता छौँ। त्यस कारणले पनि अहिले कसैको लैलैमा भन्दा पनि कसैको त्यो आर्थिक बम पड्किरहँदा पनि त्यसलाई निस्तेज गर्दै हामी अगाडि बढ्छौँ र तपाईँ ढुक्क हुनुहोस् भनेर उहाँहरूले चाहिँ हामीलाई प्रतिबद्धता गर्नुभएको छ। नेकपा एमाले देख्न चाहेको धुनिबेसी नगरपालिका एउटा समृद्धि नगरपालिका, युवाहरूको समाज के अरे नेतृत्वमा जुन युवाहरूलाई अब रोजगारीमा हामीले जोड्नुपर्छ, उत्पादनमा जोड्नुपर्छ, बालबालिका, महिला, वृद्धहरूलाई जुन सम्मान दिनुपर्ने त्यो पूर्ण रूपले दिनुपर्छ। जुन प्रशासकीय कुराहरूमा अलिक त्रुटिपूर्ण देखिरहेकोलाई यसलाई पूर्ण रूपले सुधार गर्दै आदरणीय जुन अभिभावक मित्रहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू र तमाम धुनिबेसी नगरभित्रका तमाम मतदाताहरूको सवालमा अलि ट्रान्सपरेन्सी किसिमले जानुपर्छ र धुनिबेसीभित्र देखिएका विकृति विसङ्गतिहरूलाई प्रशासकीय जुन एउटा देखिरहेको छ विकृति, ती विकृतिहरूको अन्त्य गर्दै हामीले शिक्षा, स्वास्थ्य, खानेपानी र यहीँभित्रका रोजगारी, सरसफाइदेखि लिएर सबै कुरालाई एउटा नीतिगत रूपमा गएर प्रशस्त सुधार गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अगाडि बढिरहेका छौँ र हामीले विजय हासिल गरिसकेपछि यो पूर्णताले प्रतिबद्धता जाहेर गर्दै यसलाई हाम्रो घोषणापत्र अनुसार पनि धेरै कुराहरू समेटेका छौँ र त्यो घोषणापत्र अनुसार पनि पूर्णता यसलाई दिने कुराको प्रतिबद्धता जाहेर गर्छौँ। नेकपा एमाले अहिले देखिएका हरेक त्रुटिपूर्णलाई पहिलोचोटि सुधार गर्ने, यो धुनिबेसीभित्र देखिएका यो नीतिगत भ्रष्टाचारको अन्त्य गर्ने, धुनिबेसीभित्र धेरै युवाहरू विदेश गइरहनु भएको छ, ती युवाहरूको सवालमा पनि हामीले अब रोजगारीको सिर्जना गर्नुपर्छ भनेर त्यो अभियानतिर पनि लाग्ने र हामीले अहिले जुन अवस्थामा शिक्षा, स्वास्थ्य, खानेपानीमा पूर्ण रूपले सुधार नभइरहेको अवस्था र धेरै कुराहरू त्रुटि देखिरहेको कुरा, गुणस्तर शिक्षाको सवालमा पनि हामीले त्यति राम्रो प्रगति यहाँ पाइरहेका छैनौँ। विगतका साथीहरूले गरे भन्दा पनि त्यो त्यति ट्रान्सपरेन्सी नदेखिएको र सुधार नभइरहेको र हाम्रो नजिकको काठमाडौँ जिल्लामा धादिङबाट धेरै मान्छेहरू शिक्षाको लागि पलायन भइरहेको अवस्था पनि देखिएकोले अब त्यो होइन, हामीले प्राविधिक शिक्षालयहरू यहीँ खोल्नुपर्छ अनि हामीले रोजगारीको लागि त्यो शिक्षाले प्रमोट गर्ने गरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूलाई नै हामीले पहिलो प्राथमिकतामा राख्नेछौँ र यहाँका हरेक सडकहरू त्यति सुधार भएको देखिएन। पहिला जुन साङ्ग्रा सडकहरूलाई अलि चाक्ला गर्ने कामहरू गरियो, तर गुणस्तर गर्ने कुरामा अहिले पनि जस्ताको तस्तै आजभन्दा 10 वर्ष अगाडि जुन अवस्थामा देखियो केही गर्दा पनि सुधार नभएको र पहिलोचोटि हामीले त्यसैलाई नै पहिलो रूपमा चाहिँ लिनेछौँ र त्यो पहिलोचोटि नै सुधार गर्ने गरी जाने र हामी त्यहाँ निर्वाचित भइसकेपछि हाम्रो पहिलो प्राथमिकतामा यिनै कुराहरू पर्नेछन्। अब सरसर्ती हेर्दा, बाहिरबाट हेर्दा यसको रूप केही जटिल हो कि पेचिलो हो कि भन्ने लागिरहेको छ। तर यहाँ धेरै पहिलेका पात्रहरू दोहोरिरहेको, पहिला नेतृत्वमा रहिरहँदाखेरि धेरै समाजको विकासको लागि उहाँहरूले व्यवस्था गरेको, साधारण जनताहरूले सेवाग्राहीहरू नगरपालिकाभित्र वडामा जाँदा पनि उहाँहरूले गरेको व्यवहार, कमी कमजोरी अथवा उहाँहरूले देखाउने जुन आफ्नो एक किसिमको हरकतहरू छन्, तिनले गर्दाखेरि धेरै मतदाताहरू अलि चिडिएको जस्तो र अलि उहाँहरूलाई चाहिँ मन नपराएको जस्तो पनि हामीले भेट्यौँ। त्यसकारणले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले धुनिबेशीमा बलियो पार्टी हो, यो कसैले नकार्न सक्दैन। बिचमा केही व्यक्तिहरूले यो गठबन्धन हो, गठबन्धनले चाहिँ हामीलाई असर गर्छ कि भन्ने जस्तो बाहिरबाट जति चर्चा गर्नुभएको थियो, तर हाम्रो पार्टीभित्र स्पष्ट छ हामी एकदम बलियो छौँ र अहिले हामीले जित्ने एकदम कन्फर्मै हो भन्ने चाहिँ हामी त्यो उद्देश्यका साथ गाउँ बस्तीमा गइरहेको कुरा म अवगत गराउन चाहन्छु। जब हामीले धुनिबेसी नगरपालिकाभित्र नेपाल कम्युनिस्ट पार्टी एमाले र मलाई पार्टीले जुन उम्मेदवारमा सिफारिस गरेर उम्मेदवारी दिन लगाएको छ र म पार्टीबाट नेतृत्व गर्दैछु, त्यस कारणले गर्दा पनि म अब आफू नै नेतृत्वमा बसिसकेपछि, है जुन किसिमले मैले गर्नुपर्ने कर्तव्य छ, जुन किसिमले मैले निभाउनु पर्ने भूमिका छ, त्यसलाई चाहिँ जनताको मुख्य प्राथमिकतामा राखेर, उहाँहरूको आवश्यकतालाई राखेर, उहाँहरूका भावनाहरू अनि समाजले मानेका कुराहरू र मसिनो ढङ्गले उहाँहरूलाई सम्बोधन कुराहरू हुने कुराहरूमा पहिलो प्राथमिकता दिनेछु र मैले शिक्षामा एउटा फड्को मार्ने गरी अगाडि बढ्नेछु। र अब विद्यालयहरू मर्ज गर्ने होइन, विद्यालयहरूमा दसैँ घर भए पनि त्यहाँ भएको विद्यालयलाई कसरी गुणस्तर बनाउने भनेर मैले सोच्नेछु र दूरदराजमा रहेका हरेक बालबालिकाहरू विद्यालयबाट वञ्चित नहुन् भनेर उनीहरूको बिच मैले कार्यक्रमहरू ल्याउनेछु। धेरै चेलीबेटीहरू र धेरै बुहारीहरू क्याम्पस जान नपाइरहेको, धेरै चाहिँ चेलीबेटीहरू विद्यालय जान नपाइरहेकोलाई उहाँहरूलाई हरेक किसिमले पनि विद्यालय आउने वातावरणमा मैले नीति तथा कार्यक्रममै स्पष्ट गर्नेछु। अनि मैले धुनिबेसीका हरेक सवालमा, त्यो सरसफाइका सवालहरूमा अहिले हामीले एक घर एक शौचालय भने पनि पूर्णता दिन सकिरहेका छैनौँ। ती कुराहरूलाई पनि अब वास्तविक हामीले शौचालय बनाउन नसक्ने दाजुभाइहरूलाई पहिचान गरेर हामीले एउटा रिकटै तयार गरेर, अभिलेखै तयार गरेर उहाँहरूका हरेक घरहरूमा शौचालय बनाउने गरी अभियान चलाउनेछौँ। हामीले जब यो रोजगारीको सवालमा यहाँ धेरै कुराहरू बाट वञ्चित छौँ, यिनीहरूलाई कसरी प्रमोट गर्ने अथवा कसरी हामीले चाहिँ उहाँहरूलाई रोजगारी दिन सक्छौँ भन्ने किसिमले शिक्षा, प्राविधिक शिक्षालय चाहिँ हामीले ठाउँ ठाउँमा सञ्चालन गर्दै उहाँहरूलाई रोजगारी दिने कुराहरूमा लाग्नेछौँ। अनि हाम्रा युवाहरू जुन पढेका युवाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जसरी भए पनि रोजगारीको अथवा उत्पादनमा जोडिने व्यवस्थापन गर्नेछौँ। हामीले किसानहरूको लागि साना किसानलाई पहिलो प्राथमिकतामा राख्नेछौँ। अहिले देखिरहेका जुन एकद्वार प्रणाली भनेर जुन किसिमले अहिले देखिरहेको किसानको नाममा गैर किसानहरूले सुविधा लिइरहेको अवस्था छ, त्यसलाई ब्रेक गर्दै वास्तविक किसानहरू साना हुन् या ठुला हुन् उनीहरूको पहिचान गरेर दिनुपर्ने अनुदानको सवालमा हामी उहाँहरूलाई नीतिगत रूपमै समेटेर अगाडि बढाउनेछौँ। हामीले जब गुणस्तर शिक्षादेखिबाट खानेपानीको सवालदेखि लिई सडकसम्मका हरेक समस्याहरू छन्, ती समस्याहरूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले निरन्तरता दिँदै यो 5 वर्षभित्रमा पुरा किसिमले समाधान गर्नेछौँ। हाम्रा जब हामीले नेतृत्व गर्छौँ, धुनिबेसीभित्र हामी जब रहन्छौँ, हामी धुनिबेसीको मैले नै नेतृत्व गरिरहँदा, स्वयं म त्यहाँ कुर्सीमा बसिरहँदा हामीले 3 वर्षको 3 महिनाको लागि के गर्ने, 3 वर्षको लागि के गर्ने, अनि 5 वर्षमा के गर्ने, अनि 10 वर्षभित्र के गर्ने भनेर दिगो योजनाका साथै हामीले यस्ता कार्यक्रमहरू लिएर आउने गरी हाम्रो घोषणापत्र तयार भएको छ। र म सबै आम दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा मतदाताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई अनि विपक्षी साथीहरूलाई पनि समन्वय गर्दै, सम्बन्ध राख्दै म अगाडि बढ्ने कुरा प्रतिबद्धता गर्दछु। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले कुनै किसिमको सङ्कोच नगरेर, कुनै किसिमको सन्देह नमानेर तपाईँहरू सबैजनाले एउटा म पुरानो खालको र हिजोदेखि 36 वर्ष यही फिल्डमा हिँडेँ र हिजोदेखि हरेक आवश्यकताहरूमा जुझ्दै आएँ, त्यो म अझ बढी समाधान गर्ने गरी म तमाम मतदाताहरूलाई प्रतिबद्धता जाहेर गर्छु। त्यसकारणले सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मतदाता, मेरा शुभेच्छु शुभचिन्तक, पार्टीका कार्यकर्ता, मेरा पार्टीका सदस्यहरू, श्रद्धेय नेतागणहरू सबैजनाले अहिले एक सक्रिय रहेर, सक्रिय भएर जुन किसिमको मतदान गर्ने कुरामा भूमिका निर्वाह गरिदिनुहोस्। म जब नेतृत्वमा आउँछु तपाईँहरूलाई योभन्दा बढी सहज हुने गरी काम गर्ने प्रतिबद्धता जाहेर गर्छु।